सबैको विदेश जानेको बुढीहरू पहिल्यै जान्छ, तिमी किन जाँदैन भने यसरी सिधै भन्छ। यहाँ सबैले थाहा छ म 3 बजीदेखि मिसिन चलाउँछु।
अहँ,
मेरो बच्चाहरूलाई टिफिन लान यताउति गर्न मलाई साह्रो गाह्रो भइरहेछ। उतापट्टि भाइहरू थियो, हामीलाई सुत्न पनि नदिने कि आऊ दिदी भनेर भन्थ्यो मलाई त्यो भाइहरूले।
अहँ। पैसाको लागि त्यसरी गरिराख्नु भएको छ।
गर्न त गर्छु म, गरिरहेको छु, म दुःख नगर्ने होइन, गरेकै हो, तर मेरो यो ऋण र छोराछोरीको भविष्यको लागि मलाई साह्रो गाह्रो भयो, एकदमै गाह्रो भएर स्कुलमा नि तिर्न बाँकी छ कति।
नि त।
अस्ति बाबालाई खर्च पठाइदियो भनेर भोइस मेसेज गरेको, बाबाले उतै थर्कायो उनीहरूलाई,
कति? के भनेर थर्कायो?
कसले सिकाएको तिमीलाई यस्तो कुरा भनेर।
अनि?
अनि छोराले चाहिँ कसले पनि सिकायो होइन, मम्मीको पैसा हुँदैन त्यही भएर भनेको भने
अनि त्यसो भन्दाखेरि पठाइदिनु भएन पैसा?
अह पठाएन। अनि त्यसपछि यहाँ मलाई ब्लक गरिदियो, अनि त्यसपछि हराएँ, कुरै गरेन।
त्यसो
म जस्तो पीडित भए नि होस्, मलाई मतलब छैन, म जति दुःख भए नि होस् होइन, बच्चाहरूको भविष्य नबिग्रोस्।
अहँ,
के हो भाइ, दाइ कहाँ हुनुहुन्छ यस्तो उस्तो भन्दाखेरि तपाईँ यसरी दाइको बारेमा सोधिरहने भन्दा त अर्कै पहिल्यै जाऊ रे कि मलाई। जो कोहीले सोधे पनि मैले बिहे गरेर बसेको हो, मेरो छोरी छ बच्चा छ भनेर सिधै भन्नुहुन्छ।
अहँ।
अनि मैले चाहिँ ल तिम्रो छ भनिसकेको छ मलाई।
तपाईँलाई पनि भन्नुभयो? तपाईँलाई पनि त्यसै भन्नुभयो?
छोराछोरीले खर्च पठाइदेऊ, मलाई नहेरे पनि छोराछोरीले भविष्य बिग्रिन्छ, उनीहरूले पठाइदेऊ भन्दाखेरि मलाई मतलब छैन, तिमी जे गर्न मन लाग्छ तिमी आफै गर भन्छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
तपाईँको परिचय दिनुहोस् त।
मेरो शिला लामा हो,
शिला लामा, घर कहाँ हो तपाईँ भन्नुहोस् न।
घर सिन्धुली, माइत चाहिँ रामेछाप हो।
अनि के भयो तपाईँ म एकदम पीडामा छु भनेर चाहिँ कल गर्नुभयो हामीलाई होइन? तपाईँ आइदिनु पर्यो, म एकदम पीडामा छु, मेरो पीडा निकाल्नु पर्यो भनेर भन्नुभयो। के भएको भन्नु त?
खास के भएको भन्दाखेरि नि मेरो श्रीमान चाहिँ अब पहिला सुरु सुरुमा चाहिँ मलाई त्यो केटीसँग म यस्तो भएको छु त्यस्तो भएको छु भनेर भन्नुभयो होइन। अनि मलाई चाहिँ यस्तो सुरु सुरुमा के भन्नुभएको थियो भने
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान? सुरुदेखि भन्नुहोस्।
मेरो श्रीमान अहिले साउदीमा हो।
साउदीमा हुनुहुन्छ। कति भयो साउदी जानुभएको?
साउदी फर्स्ट टाइम कि पहिलादेखि गएको त धेरै वर्ष भइसक्यो।
अहँ,
म बिहे गर्नुभन्दा अगाडिदेखि जानुभएको छ। जुन अब यो मेरो बिहे गरिसकेपछि चाहिँ मैले ड्राइभर सिकाएर पठाएको चाहिँ 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर, जङ्गबहादुर थिङ,
श्रीमानको नाम चाहिँ के हो? जङ्गबहादुर थिङ। घर कहाँ?
घर सिन्धुली।
सिन्धुली हो। ए, मागेर बिहा गर्नुभएको कि?
मागेरै बिहे गरेको हो।
मागेर बिहे गरेको। कति भयो बिहा गरेको?
10 वर्ष भयो बिहे।
10 वर्ष भयो। ओके। अनि तपाईँले बिहा गरेको कति समय पछाडि विदेश जानुभएको?
मेरो श्रीमान त बिहे गरेर मलाई 24 दिनमै छोडेर गएको पहिला पनि। अनि त्यस बेला चाहिँ उसको कमाइ समय केही थिएन घरमा। अनि कमाइ समय नभएपछि घरबाट उसलाई पनि नराम्रो भन्यो होइन। अनि मलाई चाहिँ कस्तो भन्यो भने घरबाट चाहिँ अब श्रीमान बुढाले पैसा पठायो अनि यो चुपचाप लाएर बस्यो भनेर घरबाट मलाई एकदम घृणा गरेको थियो त्यो बेला नि। अनि त्यसपछि मेरो श्रीमान आउनुभयो। अनि श्रीमान आउनुभएपछि मेरो श्रीमान घर जान खोज्नु भएन, किनकि श्रीमानसँग पैसा थिएन त्यतिखेर। अनि घर जान खोज्नु भएन। अनि दसैँको बेला थियो, मैले चाहिँ घरमा भनेको जानैपर्छ, जे गरी पनि जानैपर्छ भनेर मैले यताउति खर्च सर्च खोजेर घरमा लिएर गयो होइन। अनि उसको मम्मी बुवा भन्दा नि उसको परिवारले उसलाई वास्ता गरिन। हामी जसो तसो नि दसैँ मनायो त्यतिखेर। अनि दसैँ मनाएपछि अनि मेरो विचारमा यस्तो गरेर बसेर भएन भनेर श्रीमानलाई ड्राइभिङ सिकाएर लाइसेन्स साइसेन्स निकालेर अनि विदेश पठायो। अनि जुन दिन जुन विदेश पठाएर पछि यस्तो भयो,
विदेशबाट परिवार।
मलाई बिहे गरेर 24 दिनमा छोडेर गयो। अनि मेरो त्यतिखेर मेरो बच्चा छोरा, ठुलो छोरा चाहिँ घरमा थियो। अनि ऊ 2 वर्षमा आएको हो।
ए, 2 वर्षमा आएको। त्यो बेलासम्म राम्रै थियो तपाईँहरूको सम्बन्ध?
राम्रै थियो, त्यसपछि नि राम्रै थियो। अनि जब मैले यो मेरो छोरी पेटमा आयो, अनि मैले श्रीमानलाई यसरी बसेर भएन, घर परिवारले नै सबैले पैसाकै कमीले नराम्रो गर्छ भनेर श्रीमानलाई ड्राइभिङ सिकाएर होइन, लाइसेन्स साइसेन्स बनाएर यताउति गरेर विदेश पठायो। अनि विदेश पठाएर नि पहिला नि गएर आएको, पहिला गएर आउँदाखेरि उसले जम्मा पैसा 16,000 लिएर आएको थियो।
ऊ विदेश त पहिला पनि गएको होइन र? ए, ओके।
अनि त्यही कारणले घर परिवारले उसलाई नि नराम्रो मलाई नराम्रो गरिरहेको थियो। अनि मैले चाहिँ यसरी बस्यो भने हामीलाई सबैले नराम्रो गर्छ, हामीले के गरेर देखाउनुपर्छ, अनि हाम्रो सबै आफन्त हुन्छ भनेर मैले श्रीमानलाई त्यही सबै गर्यो।
ड्राइभर सिकाएर अनि लाइसेन्स बनाएर सबै विदेश पठायो, पैसा ऋण सिन निकालेर यताउति गरेर। अनि मेरो छोरी ऊ जाँदाखेरि 6 महिनाको पेटमा थियो, अनि 6 महिनाको पेटमा थियो।
ए अनि?
अनि छोरी जन्मेर 6 महिनासम्म चाहिँ उसले 20,000 40,000 खर्च पठायो। अनि त्यस 6 महिनापछि खर्चै पठाउनु भएन। अनि कति 2 वर्ष लगभग खर्च पठाउनु, 2 वर्ष भन्नाले 1.5 वर्ष खर्च पठाउनु भएन। अनि मैले सिन्धुलीमा थियो म त्यतिखेर, अनि मेरो यो बहिनी चाहिँ यहीँ थियो। अनि यसरी बस्यो भने मेरो बच्चाहरूको भविष्य बिग्रिन्छ, म काठमाडौँ गएँ भने बहिनीहरूले बच्चा हेरिदिए नि मैले के काम गरेर यो बच्चाहरूले पढाउन सकिन्छ भनेर म काठमाडौँ आएँ। अनि आउने बित्तिकै मैले यहाँ काम त पाइनँ, सिधै म सिलाइ त गर्थ्यो, म सिलाइ गर्थ्यो। अनि मैले काम पाइनँ, मैले ज्यामी काम गरेँ 6 महिना ज्यामी काम गरेँ। अनि ज्यामी काम गर्न सकिनँ मैले पछि। अनि फेरि काम खोज्दै हिँड्यो। अनि सिलाइ काम भेट्यो मैले चाबेलमा। अनि मैले सिलाइ काम गर्दै गर्दै त्यो मामा पनि काठमाडौँ आउनुभयो, अहिले कुरा गर्नुभएको मामा। अनि त्यो मामाले चाहिँ तिम्रो श्रीमानको त्यो कम्पनीको ठेगाना दिनु, म त्यहाँ लेटर पठाउँछु, के भन्दो रहेछ त्यहाँ कम्पनीले भनेर भन्नुभयो। अनि त्यो कम्पनीले यताउति गरेर जस 3 महिना 4 महिना जति 10-10 हजार खर्च पठाउनु भयो श्रीमानले। अनि त्यहाँको संस्थाको दाईहरूलाई नि पहल गर्यो, त्यो दाईले त्यो मामाले पनि चिन्नु भएको।
किन खर्च नपठाउनु भएको अरे? तपाईँसँग किन कन्ट्याक्टमा नआउनु?
अनि मैले त्यो घरिघरि त्यही प्रश्न, तिमीले खर्च किन नपठाएको, छोराछोरीले खर्च पठाइदेऊ, मलाई नहेरे पनि छोराछोरीले भविष्य बिग्रिन्छ, उनीहरूले पठाइदेऊ भन्दाखेरि मलाई मतलब छैन, तिमी जे गर्न मन लाग्छ तिमी आफै गर भन्छ।
तपाईँसँग के झगडा परेको थियो र त्यसरी कन्ट्याक्टलेस भएको?
त्यस्तो केही थिएन, झगडा केही परेको थिएन होइन। उसले जुन त्यो केटीसँग लागेपछि त्यस्तो भएको, त्यही फिलिपिनी केटी।
को केटीसँग लाग्यो? के फिलिपिनी केटीसँग लाग्नु भएको छ?
अहिले छोरी पनि भइसकेको छ, 3 वर्ष।
कसरी थाहा पाउनुभयो तपाईँले?
त्यहाँ दाईहरू हुनुहुन्छ मसँग कन्ट्याक्टमा, दाईहरू हुनुहुन्छ, उसको फेसबुकमा नै सबै छ, उसको उस बहिनीहरू पनि उसको फेसबुकमा फ्रेन्ड छ, सबै छ।
के अर्को?
अनि उसले पनि सिधै भन्नुहुन्छ, अहिले त जो कोहीले सोधे पनि मैले बिहे गरेर बसेको हो, मेरो छोरी छ बच्चा छ भनेर सिधै भन्नुहुन्छ। अनि मैले चाहिँ ल तिम्रो छ भनिसकेको छ मलाई पनि।
तपाईँलाई पनि भन्नुभयो? तपाईँलाई पनि त्यसै भन्नुभयो? के भन्नुभयो?
मेरो बच्चा भइसक्यो, जुन अहिले ऊ 2 वर्षमा आएको थियो होइन, अनि नजाने भनेर आएपछि मैले अनि ऊ जाने भयो। अनि ऋण सिन नतिरिकन बच्चाहरूलाई खर्च नदिइकन जाने विचार गरेँ कि। अनि मैले पासपोर्ट लुकाएँ, पासपोर्ट लुकाएपछि ऊ भागे, 8-9 दिनपछि ऊ भागेर गएछ, के गरी गयो थाहा छैन मलाई। अनि त्यहाँ एकजना दाइले भन्नुभएको थियो, तिम्रो श्रीमान यहाँ आइपुगिसक्यो, तिमी के हेरेर बसेको भन्यो। अनि पासपोर्ट त मसँग थियो, कसरी गयो म दङ पऱ्यो। अनि त्यसपछि मेरो श्रीमान कन्ट्याक्टमै भएन, मसँग कन्ट्याक्टमै भएन। अनि पछि फेरि मैले त्यही संस्थाको दाइहरूलाई भन्यो। अनि त्यो संस्थाको दाइहरूले भनेपछि त्यो संस्थाको दाइहरूले चाहिँ हामी कुरा गर्छौँ तिम्रो बुढासँग, हामी जसरी पनि झिकाउँछौँ भन्ने कुरा गऱ्यो। अनि त्यो दाइहरूले नि अब उसलाई बच्चा भइसकेको मान्छेले त उनीहरूले केही पनि गर्न सक्दैन अरे, त्यही पनि डर देखाएर अलिअलि खर्च पठाएर थियो, 3-4 महिना 10-10 हजार पठाइरहेको थियो। अनि नेपाल आउँछु भन्ने कुरा गरिरहेको थियो। नेपाल आउँछु भन्ने कुरामा अनि छुट्टीमा त ऊ फिलिपिनी देश गएछ। फिलिपिनी देश गएपछि अनि त्यो दाइहरूले चाहिँ जुन दिनमा आउँछु भने त्यो बेला आएन। अनि म त्यो दाइहरूलाई कन्ट्याक्ट गरेँ, खै त दाइ मेरो श्रीमान त आउनु भयो भने त कन्ट्याक्ट पनि छैन भनेको। अनि उहाँ दाइहरूले बुझ्दा त ऊ त फिलिपिनी देशमा गएछ। अनि त्यसपछि कन्ट्याक्टै भएन, फेरि हरायो, कन्ट्याक्टै हरायो। अनि अस्ति बिचमा निस्क्यो, ले मलाई डिभोर्स देऊ, बच्चाहरू म जे गरी भविष्य बनाउँछु अरे। अनि मैले भने उस अनि मैले भने अब बच्चाहरूको भविष्य बन्छ भने मेरो डिभोर्स दिनु कुन ठुलो कुरा र, म बच्चाहरूको भविष्य बिगारेर मैले डिभोर्स दिँदा के हुन्छ र भने मैले ल हुन्छ तिमी आऊ न त डिभोर्स दिन्छु म भनेर उसले नै वकिल खोजेछ होइन।
आफैले कन्ट्याक्ट गर्नुभयो?
वकिल मेरो कोठामा दुईचोटि आयो, वकिल दुईचोटि आएर मेरो प्रमाण मेरो बेदर्ता सबै मिलाएर म अदालत 2 दिन धायो। अनि सबै पेपर तयार पार्यो। उसले वकिललाई कति खर्च खुवायो थाहा छैन मलाई। अनि मलाई बच्चाहरूलाई अलिअलि खर्च पठाइदेऊ न भन्दा त मलाई त्यहाँसम्म आउने जाने गाडी भाडा 2000 हालिदियो उसले जम्मा। अनि त्यसो हालिदिएपछि अनि जुन असारको 24 गते हो कि कतिको डेट दिएको थियो वकिलले, फाइनल डिभोर्स आउनुपर्छ बुढाबुढी अदालतमा भनेर। अनि त्यस बेला मेरो श्रीमान आउनु भएन। अनि मलाई तिमी यो मुद्दा बोक्दै गर, म जहिले आए नि आउँला रे। त्यस भने अनि म बच्चा हेर्नु कि त्यो मुद्दा बोक्दै हेर्नु कि म यहाँ बच्चाहरू पाल्नु छ, कमाउनु छ, म बिहान एकछिन फुर्सद हुँदैन, 4 बजी 3 बजी उठेर म काम गर्नुपर्छ। अनि म त्यहाँ धाएर बस्नु कि खर्च पठाइदियो भन्दा त खर्च त नपठाउनु। अनि त्यसपछि फेरि त्यसपछि कन्ट्याक्ट पनि छैन अहिले चाहिँ।
अहिले डिभोर्स गर्नलाई नै आउँछु भन्नुभएको छैन?
छैन अहिले त डिभोर्स पनि छैन।
बच्चा कतिवटा त? दुईटा?
दुईवटा
कति वर्षको छ अहिले?
10, छोराले 10 वर्ष लाग्यो, छोरीले 7 वर्ष लाग्यो।
पढ्दै?
पढ्दैछ। अनि छोरीले 7 वर्ष जति छोरी जन्मेको वर्ष भयो उति नै भयो, त्यसरी हिँडेको चाहिँ भइसक्यो।
7 वर्ष भइसकिसक्यो। 7 वर्षदेखि तपाईँ बच्चालाई हेरेर बसिराख्नु भएको छ। अनि जस्तो उहाँको परिवारहरू हुनुहुन्छ होला नि त, तपाईँको सासू ससुरा?
त्यही त मैले भनेँ त, सासू ससुराले त भन्ने कुरा भएन होइन। अनि मेरो श्रीमान जुन भागेर गइसकेपछि अनि मेरो देवरकोमा बस्ने खाने गर्थ्यो कि मेरो श्रीमान यहाँ नबसिकन हामीसँग नबसिकन अनि त्यहाँ बस्ने खाने गर्ने हुन्थ्यो। अनि मैले भने देवरलाई फोन गरेर सोध्यो, अनि के हो भाइ दाइ कहाँ हुनुहुन्छ यस्तो उस्तो भन्दाखेरि तपाईँ यसरी दाइको बारेमा सोधिरहने भन्दा त अर्कै पहिल्यै जाऊ रे कि मलाई।
त्यसो भन्यो देवरले?
अनि म त्यसपछि उनीहरू पनि मसँग रिस छ, किन हो त्यो थाहा छैन,
देवरको नम्बर छ?
कोही कसैको कन्ट्याक्ट छैन अहिले मसँग छैन।
फोन नम्बर पनि छैन? अनि तपाईँ जानु पनि भएन तपाईँको घरमा गएर सासू ससुरालाई यस्तो यस्तो गर्यो, के गर्ने कसो गर्ने भनेर कुरा गर्नु भएन?
त्यो मेरो सासु ससुराले त मैले पासपोर्ट लुकाउँदाखेरि मेरो श्रीमान पागल जस्तै भइसकेको थियो होइन। अनि त्यतिखेर सासु ससुराले के भन्नुभएको थियो भने यसलाई पासपोर्ट देऊ, यो पागल हुनलाई जाओस्, तिम्रो छोराछोरीलाई म पाल्छु भनेर चाहिँ ससुराले चाहिँ भन्नुभएको थियो।
अनि किन फेरि तपाईँ उताबाट यता आउनु भएको त?
अनि किनकि म छोराछोरीले यहाँ भर्ना गरेर राखेको थियो, यहाँ पढाइरहेको थियो। अनि फेरि अब जुन मेन मान्छे नै बिग्रियो, मेरो ऋण एकतिर छ, मेन मान्छे सहमतमा छैन, ऋण ऊ गएको ऋणदेखि नै तिरेको छैन।
कति छ ऋण? ऋण अझै तिरिसकेको छैन? उसलाई पठाएको ऋण थियो, कति थियो?
उसले पठाएको जस्तै 2 लाख 3 लाख जति थियो। अनि यताउति बच्चाहरूलाई मैले यताउति गर्दा गर्दै भइसक्यो 6-7 लाख ऋण भइसक्यो, तर ऊ छैन होइन।
6-7 लाख ऋण भइसकिसक्यो?
अनि अहिले चाहिँ म उसलाई आयो भने चाहिँ अब के भन्छु भने एउटा बच्चाहरूलाई भविष्य बनाउने एउटा बाटो देखाइदियोस्। म जस्तो पीडित भए नि होस्, मलाई मतलब छैन, म जति दुःख भए नि होस् होइन, बच्चाहरूको भविष्य नबिग्रोस्।
अनि त्यो 6-7 लाख ऋण चाहिँ अब कसरी तिर्नुहुन्छ त तपाईँले?
त्यो अब त्यो कसरी तिर्ने त्यो नै थाहा छैन। अब त्यो त अब म यहाँ विदेश जाने भनेर मैले अस्ति सिफारिस पनि बनाएर लिएर आयो, बनाउँछु बच्चाहरू भन्छ हामीले छोडेर नजाऊ भन्छ,
नानी बाबुहरूले के भन्छ? अब त छोराछोरी पनि ठुलै भएछ,
भइसक्यो।
के भन्छ उनीहरूले? बुवालाई सोध्ने कहाँ हुनुहुन्छ के हुनुहुन्छ खोज्नुहुन्छ?
सोधिरहन्छ। अस्ति बाबालाई खर्च पठाइदियो भनेर भोइस मेसेज गरेको, बाबाले उठै थर्कायो उनीहरूलाई,
के भनेर थर्कायो?
कसले सिकाएको तिमीलाई यस्तो कुरा भनेर।
अनि
अनि छोराले चाहिँ कसले पनि सिकायो होइन, मम्मीको पैसा हुँदैन त्यही भएर भनेको भने।
त्यसो भन्दाखेरि पठाइदिनु भएन पैसा?
अह पठाएन। अनि त्यसपछि यहाँ मलाई ब्लक गरिदियो। अनि त्यसपछि हराएँ, कुरै गरेन,
त्यसपछि अहिले तपाईँसँग सम्पर्क छैन?
छैन, सबैमा ब्लक गरेर बसेछ अहिले फेरि।
फेसबुकहरू सबै ब्लक छ? नम्बर पनि ब्लक छ?
नम्बर चाहिँ छैन, नम्बर ब्लक गरेको छैन, फेसबुक इमोहरू चाहिँ सबै ब्लक गरेछ उसले।
नम्बर चाहिँ छैन? अनि नानीहरूलाई तपाईँलाई पढाउन त गाह्रो भइराखेको होला नि त,
अनि एकदमै गाह्रो भएर स्कुलमा नि तिर्न बाँकी छ कति, त्यहाँ हिसाबै गरेको छैन।
कति तिर्न बाँकी छ?
पहिला बुक कपी किनेदेखि मैले जे होस् एक्जाम फिसहरू चाहिँ तिरिरहने छ अलिअलि, त्यो महिना फिसहरू मैले तिरेको छैन, पछि मिलाउँला भनेर। अब न उताबाट मिल्छ कि न कहीँबाट मिल्छ कि भनेर म यताउति उसको बारेमा हिँडिरहन्छु, कहीँ मिल्छ कि मिलिहाल्यो भने राम्रो हुन्छ, यो बच्चाहरूलाई पढाउन सजिलो हुन्छ भनेर हिँडेँ, कहीँ कहीँ गएर पनि केही पाएन। अनि मलाई सबैले भन्यो त्यहाँ साउदीको दाइहरूले नि तपाईँ मिडियामा जानु, मिडियामा गएपछि केही पहल भन्छ, हामी यहाँबाट पनि केही गरौँला भनेर भन्नुभएको थियो त्यो दाइहरूले चाहिँ।
अनि जस्तो अब तपाईँलाई यहाँ बच्चा हुर्काउनलाई पनि गाह्रो भइराखेको छ, सासू ससुराले पहिला अब ल ठिक छ हामी पढाइदिन्छौँ भनेर पनि भन्नुभएको रहेछ, उहाँहरूसँग कुरा भएको छैन सासू ससुरासँग यस्तो गाह्रो भइरहेछ भनेर?
एकचोटि कुरा केही भएको छैन, सासु ससुरा नन्द देवर कोहीसँग केही भएको छैन मसँग कुरा।
अनि तपाईँले किन कन्ट्याक्ट नगर्नुभएको त? कन्ट्याक्ट गरेर यस्तो यस्तो भइरहेछ, कसो गर्ने के गर्ने सल्लाह गर्नु भएन?
उनीहरूलाई अब सल्लाह गरेको कुरा बुझिहालेँ नि। अब देवरलाई मैले त्यो मेन कुरा बुझ्ने देवरलाई मैले त्यसो भनेपछि तपाईँ सिधै अर्को पहिल्यै जानु भनेपछि उनीहरूसँग सोधपुछ गर्ने कुरै भएन नि, मैले कसरी भने
भए पनि तपाईँको अधिकारको कुरो त हो नि त। अब जस्तो ल छुट्टिँदै फेरि
त्यो अधिकार खोज्यो भने मैले पाउँछ होला होइन। अनि मेरो मनमा चाहिँ के छ भने मेरो एकतिर ऋण यस्तो छ, एकतिर मेरो श्रीमान यसरी हिँडेछ, अनि म कसरी त्यो उनीहरूसँग उ गरेर जानु। म एक त श्रीमान सहमतमा भएको भए चाहिँ, सहमतमा भएको भए म उनीहरूसँग अब यताउति म पहिला पनि त्यहीँ बसेकै हो, खाएकै हो, गरेकै हो, कमाइ गरेकै हो, मैले दुःख नगरेको गरेकै हो त्यहीँ। अनि त्यस्तै त्यस्तै भएपछि मैले कन्ट्याक्ट गर्ने छोडेको।
तपाईँहरू बिचमा मतलब त्यस्तो अब त्यसरी अर्को श्रीमती ल्याउनै पर्ने त्यो खालको सिचुएसन तपाईँबाट केही गल्ती भएको थियो? मतलब केही झगडा गर्ने खालको उसलाई
मबाट केही पनि भएको छैन होइन। मैले बारम्बार सोधेर मैले के कमी गरेछ, मेरो के गल्ती गरेछ भनेर मैले बारम्बार उसलाई सोद्धाखेरि नि तिम्रो केही गल्ती छैन, गल्ती मेरै छ भन्छ उसले, त्यसै भन्छ।
आफैले त्यसो भन्नुहुन्छ? अनि त्यसो भएदेखि अब फेरि मिलौँ अथवा आउनु भनेर भन्नु भएन तपाईँले?
त्यसो मैले कतिचोटि भनिसकेको थिएँ, म मिलौँ बच्चाहरूलाई हामी अब उ गरौँ, तिमी जे भयो भयो भने मलाई मतलबै छैन भन्छ, तिमी जे गर्ने गर मलाई मतलबै छैन भन्छ। जतिपटक अनि मैले कतिचोटि सम्झाएर कति धेरै लङ टाइम कुरा गरे पनि अनि सुनेर बसिरहन्छ, अनि लास्टमा तेरो कुरा सिद्धियो भनेर त्यतिकै फोन राखिदिन्छ।
भनेपछि त्यो बिहा गरेको चाहिँ स्योरै हो? उसले बिहा गरेको
स्योरै हो, तपाईँ जहाँ गएर उसलाई सिधै उसलाई सोद्धाखेरि नि उसले नै भन्छ। त्यहाँको दाईहरूले नि तपाईँले यस्तो गरेको हो कि होइन भनेर त्यहाँको दाईहरूले सोद्धाखेरि नि हो मैले यस्तो गल्ती गरेँ हो मैले भनेर सिधै भन।
तपाईँको फेसबुकबाट खोलेर हेर्न सकिन्छ अहिले त्यो?
मलाई ब्लक गरेर राखेको छ अहिले। म चाहिँ के चाहन्छु भने खास मेरो श्रीमान नेपाल आओस् होइन, नेपाल आओस्, भएको ऋणहरू अलि छ त्यो तिरिदिए, अनि बच्चाहरूलाई पढाउने एउटा बच्चाहरूको भविष्य बनाउने एउटा बाटो देखाइदिए हुन्छ मलाई।
श्रीमानबाट त्यही भन्न चाहनुहुन्छ?
म मेरो श्रीमानलाई म नराम्रो पनि भन्दिनँ होइन, मेरो घरपालुवालाई पनि म नराम्रो भन्दिनँ। मेरो समस्या भनेको यो हो। अब उनीहरूलाई पनि आवेशमा आएर केही कुरा खोल्यो भने म पनि त्यस्तै गरी खोल्दै जानेछु होइन। कुराहरू मेरो कुराहरू त धेरै छन्, तर होइन मेरो मेन कुरा चाहिँ त्यही हो।
होइन भनिदिनुहोस् न, आज क्लियरली भनिदिनुहोस्, किनभनेदेखि
अब मेरो श्रीमान राम्रो हिसाबले नेपालमा आओस्, म नराम्रो केही भन्दिनँ उसलाई। अब रिसको बेला पहिला मैले त भने होइन, अब म केही भन्दिनँ, आओस् नेपाल आओस् मिले।
के भन्नुभएको थियो पहिला चाहिँ रिसको बेलामा?
रिसको बेलामा यसरी हिँड्ने उसरी हिँड्ने, बच्चाहरू नहेर्ने भने नि भन त त्यतिखेर त। अब उसले त्यतिखेर भन्यो, अनि अहिले चाहिँ म त्यही भन्न चाहन्छु, आओस् मिलेर बसौँला।
तपाईँले यत्रो 7 वर्षसम्म एक्लै सङ्घर्ष गरिराख्नु भएको छ होइन, अनि अरू पनि धेरै पीडाहरू पनि छ भनेर भन्नुभयो, खास कसरी कसरी?
पीडा त मेरो छ, म यहाँ सबैले थाहा छ, म 3 बजीदेखि मेसिन चलाउँछु। मेरो बच्चाहरूलाई टिफिन लान यताउति गर्न मलाई साह्रो गाह्रो भइरहेछ। त्यो त मेरो छ होइन, त्यो म खोल्दिनँ, बिस्तारै खोल्नु पऱ्यो, बाध्यता भयो भने म खोल्छु, मेरो वास्तविक कुरा खोल्नु पऱ्यो भने
होइन, तपाईँले सबै कुरा भन्नुभयो भनेदेखि क्लियर हुन्छ नि त, अझै क्लियर हुन्छ नि त। तपाईँको मनमा पीडा लुकाएर राखेर
होइन। छन त मेरो धेरै समस्या छ, त्यो बच्चाहरूकै लागि हो। म अहिले काम त गरिरहन्छु, अलि नपुगेको ठाउँमा बुवा मम्मीलाई ऋण माग्छु, त्यसै गरी टारेर, तर स्कुलमा नि तिरेको छैन अहिले।
बच्चा पढाउनलाई नै तपाईँले 3 बजीदेखि मेसिन चलाउनुहुन्छ, लुगा सिउनुहुन्छ?
चलाउँछु म। उतापट्टि भाइहरू थियो, हामीलाई सुत्न पनि नदिने कि आऊ दिदी भनेर भन्थ्यो मलाई त्यो भाइहरूले।
पैसाको लागि त्यसरी गरिराख्नु भएको छ।
गर्न त गर्छु म, गरिरहेको छु म, दुःख नगर्ने होइन, गरेकै हो, तर मेरो यो ऋण र छोराछोरीको भविष्यको लागि मलाई साह्रो गाह्रो।
अनि कति कमाउनुहुन्छ तपाईँ त्यसरी दुःख गर्नुहुन्छ बिहानदेखि?
होइन, मलाई त्यस्तो धेरै चाहिँ कमाउँदिनँ होइन, म भ्याउँदैन भ्याउँदिनँ। अब म जुन 3 बजीदेखि काम गरेपछि म 5-6 बजेपछि बच्चाहरूकै लागि खाजापानी गर्ने यताउति गर्ने टाइम जान्छ 9 बजीसम्म त। अनि उनीहरूलाई पठाइसकेपछि फेरि काम हो त्यस्तो 10 बजे 11 बजीदेखि सुरु हुन्छ काम, त्यही हो। अनि फेरि बेलुका महिनामा त्यसो धेरै त कमाउन सक्दिनँ, त्यही 9-10 हजार त्यसै कमाउँछु।
महिनामा कति जति कमाउनुहुन्छ? 9-10 हजार कमाउनुहुन्छ। त्यसले तपाईँलाई अलिकति गाह्रो भयो होइन?
गाह्रो एकदमै गाह्रो भएछ बच्चाहरूलाई। अब कहिले कम्प्युटर सिक्ने भन्छ, अब उनीहरूको त बढ्दै गयो। अब त्यहाँ स्कुलमा सबै भन्छ यस्तो सिकाउने उस्तो सिकाउने भन्छ, तर अनि हाम्रो यस्तो छ बाबा यस्तो भइरहेछ कसरी गर्ने मैले भने, तर छोरा चाहिँ बुझ्ने भयो, मलाई त्यस्तो केही चाहिँदैन भन्छ। छोरी चाहिँ अलिक बुझ्ने भएको छैन, अनि उसले चाहिँ भनेपछि सबै किनिदिने भन्छ।
फीहरू कति तिर्नुपर्छ स्कुलमा?
छोरी दुईवटा गरेर 5000 छ महिनाको,
छोरा र छोरीको गरेर 5,000 त फी नै तिर्नुपर्छ नि, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो।
कोठा भाडा 3000 छ, अनि 5000 त्यहाँ, अनि टिफिन यता पेन्सिल गर्छ, त्यो भ्याउँदैन। म त्यो स्कुलमा प्रायः मैले बढी जसो तिरेकै छैन पैसा,
कति जति बाँकी छ स्कुलमा तिर्न?
हिसाबै गरेको छैन। अस्ति मैले सरलाई एकचोटि हिसाब गर्नु भनेको, हिसाब गरौँ न भन्दै हुनुहुन्थ्यो, हिसाब गरेकै छैन मैले नै। अब मैले तिर्न पाएको भए कि बसेर हिसाब गरिरहनु, अब तिर्न नै छैन आफूसँग, अनि हिसाब गर्ने कुरा नै भएन। अनि अब लास्टमा कति हिसाब हुन्छ के हुन्छ, अब कहाँबाट हुन्छ त्यो मिलाउनु पर्छ भने त्यो त अरू त
अब तपाईँ चाहिँ जस श्रीमान फर्केर आएर छोराछोरीलाई चाहिँ सम्हालिदियोस् भन्ने लागेको छ?
मलाई चाहिँ यहाँ लाग्छ अब सबै नेपालीहरू बिहे गरेर गएर त्यहाँ फिलिपिनीसँग बिहे गरेर बस्यो भने चाहिँ हामी नारीहरूको कुनै न्याय पाउँदैन र हामी अब यसरी त बस्दैन, जिन्दगी बित्दैन त। अब उनीहरूले त्यहाँको नियमहरूले नै अब त्यहाँ बिहे गरिसकेपछि पठाउँदैन अरे, अनि अब नपठाएपछि हामी अब खर्च पर्छ नपठाउने, श्रीमान आफ्नो साथमा नभएपछि यसरी कसरी जिन्दगी बिताउनु, बच्चाहरू छ। म चाहिँ यही भन्नु, मलाई
तपाईँ कानुन रूपमा पनि जानुभयो अगाडि? मलाई भेटाउनु।
कानुनी रूपमा त म कहीँ गइनँ होइन, मैले वकिललाई सोध्यो, मेन वकिललाई सोधे पनि थाहा हुन्छ भने, अनि वकिललाई सोधेपछि ए कस्तो कस्तो ठुलो ठुलो त हुँदैन तपाईँको, त्यहाँ बाहिरको यहाँ नेपालमै भइरहेको काम त हुँदैन, तपाईँको विदेशमा भएको काम कसरी हुन्छ भनेर भन्यो। अनि त्यसबाट म गइनँ जान चाहिँ।
के भन्नुहुन्छ त अब यो भिडियो तपाईँको श्रीमानले हेरिराख्नु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने अब ऊ यसै चुप लाएर नबस्नु होइन, चुप लाएर नबस्नु, मलाई बच्चाहरू पाल्न साह्रै गाह्रो भइसक्यो, आजभन्दा भोलिभन्दा छोराछोरीको पढाइ बढ्दै जान्छ, पैसा बढ्दै जान्छ, ऋण बढ्दै जान्छ। त्यसैले म अब अहिले आएर ऋणहरू अलिअलि ऋण तिरिदियोस् अनि बच्चाहरूलाई पढाउने एउटा व्यवस्था बनाइदियोस्, त्यति।
त्यही भन्न चाहनुहुन्छ? हस्,
यो मेरो श्रीमानको आइडी हो। उसले पहिला उसको नाम चाहिँ जङ्गबहादुर थिङ थियो, अहिले चाहिँ हालसालै मलाई ब्लक गर्ने बित्तिकै यो नाम चेन्ज गरेको हो।
के राखेको छ नाम हेर्नुहोस् त त्यहाँ।
नेपाल मञ्च एभरेस्ट हो कि के हो भनेर।
ओके, यो तपाईँको श्रीमान हो?
हजुर यो श्रीमानको, अहिले उसले त्यहाँ बिहे गरेर बसेको केटी चाहिँ फिलिपिनी छ। यो फोटो
यो उसको वाइफ र छोरी हो?
वाइफको छोरी। धेरै छ प्रमाणहरू त, उसले नै सिधै भन्नुहुन्छ कुरा, यदि कुरा गरौँ भने नि उसले। अनि यसरी कसैको बच्चा बोकेर बस्छ होला त? यसरी कसैको बच्चालाई खेलाएर बस्छ? ल हेर्नु,
यस्तो गर्नु अनि देखाउनु न, यस्तो यस्तो गर्नु त्यहाँ क्यामेरा माथि माथि तान्नु, माथि।
यहाँ क्यामेरा यता हेरेर गर्नु, यता हेर्नु, यता अलिक यसो कोल्टे कोल्टे गर्नु, यहाँ देख्नु पर्यो।
उनीहरू यसरी मोज गरेर बसेछ, यहाँ बच्चाहरूले पढाउन मलाई साह्रो गाह्रो भइरहेछ। बिहान बेलुका टिफिन पठाउने, पेन्सिल किन्ने,
त्यही भएर मिडियामा आउनु बाध्य भयो।
त्यही हो कुरा त। म मिडियामा त हतपति म नजाने नै भनेको थियो, म लास्टमा आएर मिडियामा आउनु पर्ने नि बाध्य थियो।
अनि तपाईँलाई यो फोटोहरू पठाउनु भएको थियो पहिला, यसरी मेरो बुढी छ भनेर पठाउनु भएको थियो?
मलाई पठाएको थियो, मसँग यहाँ धेरै थियो। अस्ति गाउँ जाने बेलामा छोराले के गरेर सबै डिलिट गरेछ, मसँग धेरै पठाएको थियो। यसरी मेरो छोरी हेर्नु, मेरो श्रीमती हेर्नु भनेर मलाई बारम्बार पठाइरहन्थ्यो। अनि अब उसले मलाई असर होस् भनेर होला, मेरो यस्तो छ भनेर देखाएको होला, तर मलाई कति जल्थ्यो।
अब बिहे गरेर गएको त तपाईँलाई हो नि त होइन? अनि तपाईँले भन्नु भएन मलाई बिहे गरेर गएर अनि अहिले फेरि यस्तो भन्नलाई अलि अप्ठ्यारो लागेन भनेर तपाईँले कुरा गर्नु भएन?
त्यस्तो भन्यो भने उसलाई केही लाग्दैन, ऊ चुपचाप लाएर बस्छ, मलाई मतलबै छैन भन्छ। जे गर्न मन लाग्छ तिमी मलाई यसो भन्छ, सबैको विदेश जानेको बुढीहरू पहिल्यै जान्छ, तिमी किन जाँदैन भने यसरी सिधै भन्छ।
ए तपाईँलाई चाहिँ पहिला गएन भनेर उल्टै गाली गर्नुहुन्छ?
सिधै त्यसो भन्छ। अब के सोचेर भने के भन्यो त्यो मलाई बुझ्नै गाह्रो छ। अनि किन यस्तो भने त भन्यो नि भन्दैन, यो मेरो माइला देवर हो, उनीहरूसँग सबै कन्ट्याक्ट छ, मेरो घर परिवारसँग सबै कन्ट्याक्ट छ, म मात्रै हो।
यो तपाईँको श्रीमान?
थाहा छैन, तर नाम चाहिँ मलाई आउँदैन होइन, यहाँ बुझेछ क्या फोटो चाहिँ।
फोटो छ? खोइ त देखाउनु त। के काम गर्नुहुन्छ यो कम्पनीमा?
ड्राइभिङ गर्नुहुन्छ, हस्पिटलको गाडी चलाउनु।
ए ए